हाम्रो जीवनमा परिवारको कति ठुलो महत्त्व छ। परिवार हुँदा हामी कति सुरक्षित अनि आनन्द महसुस गर्छौँ। म चाहिँ सुमन अनि यो चाहिँ मेरो फ्यामिली, तपाईँको जस्तै। हामी बीच धेरै माया छ र मायासँगै हुने सानोतिनो किचकिच पनि। यो मेरो भाइ फुटबलको प्रेमी अनि म सङ्गीतको, अनि हाम्रो जहिलेको रिमोट खोसाखोस।
ह्याँदैन कस्तो भने तेरो यो गीत भोलि आउँदैन। ह्या मेरो आज लाइभ आउँछ कि फुटबलको।
जा साथीको घर गएर अफिसमा पनि ल्याङल्याङ, यहाँ पनि ल्याङल्याङ नगर। के गर्छ यहाँ? अरे
भइहाल्छ हजुर, भइहाल्छ। हुन्छ।
उहाँ चाहिँ हाम्रो बुवा, उहाँको अगाडि हामी दाजुभाइ चुप। अब सुरु हुन्छ त्यही समाचार।
मलाई समाचार हेर्नु छ।
उहाँ हाम्रो मम्मी, उहाँको माया गर्ने तरिकै बेग्लै छ। मिठो खान त मजा आउँछ, तर त्योभन्दा पनि मम्मीलाई सताउन अझै मजा आउँछ।
अब एउटा एउटा ए दुईटा दुईटा खानु परिहाल्छ नि।
मम्मीलाई यो सब थाहा छ, तर पनि उहाँको यो मायालु किचकिच कहिले रोकिँदैन।
त्यही भएर त्यत्रो खाएर आएको, अब यो कसरी खाने नि?
खा त खाएको, अघि पिरो खाएको होला, यो गुलियो खाऊ खाऊ।
यहाँ मोटाएर यत्रो भएछ क्या। ल त लिन।
होइन, म त
यहाँबाट सुरु गर्छु मेरो कथा। म सुरुदेखि नै अलिक फरक थिएँ कि या थिइनँ कि मलाई थाहै छैन। साथीहरूले गर्लफ्रेन्ड बनाएको देख्दा अरूको जोडी देखेर मैले पनि गर्लफ्रेन्ड बनाएँ, तर हामी लभर भन्दा पनि मिल्ने साथी मात्र बन्न सक्थ्यौँ। कुरा गर्न मन लाग्थ्यो तर लभको सेन्स नै आउँदैन थियो। एउटा केटीसँग मात्र असफल भएको होइन, अरू केटीसँग पनि ट्राई गरेँ, डेट पनि गइयो, तर सफल भएन। केही फिलिङ्स नै आएन। म आफैलाई प्रश्न गर्थेँ, किन मलाई अरू केटाहरू जस्तो केटीप्रति आकर्षणै छैन? बिहे गर्ने उमेर भइसकेकोले घरबाट केटी हेर्न पनि लगाए, हेरेँ र भेटेँ पनि। उनीहरू सबै हिसाबले सक्षम भए पनि मलाई उनीहरूप्रति इन्ट्रेस्ट नै भएन। त्यसैले मैले बिहे गर्दिनँ भनिदिएँ। केटीहरूभन्दा बरु केटाहरू देखेर मुटुको ढुकढुकी बढ्थ्यो, उनीहरू नै राम्रो लाग्थ्यो। मैले बिस्तारै आफैलाई बुझ्न थालेँ, मलाई केटीप्रति होइन केटाहरूप्रति आकर्षण रहेछ। म गे रहेछु। हो, म समलिङ्गी रहेछु। केटीहरू मेरो मिल्ने साथी हुन सक्छन्, तर जीवनसाथी भने हुन सक्दैनन्। मेरो परिवारलाई म के हुँ भन्ने कुरा भन्नु जरुरी थियो, किनभने मैले कुनै केटीसँग बिहे गर्नु भनेको मेरो, उसको र हामी दुवै परिवारको सम्बन्ध बिगार्नु र समयको बर्बाद गर्नु मात्र हो। तर भन्नु कसरी, नभनी पनि त भएन। त्यसैले म दह्रो गरेँ, मेरो परिवारलाई आफ्नो सबै सत्य भनिदिएँ। मेरो परिवारमाथि पहाड खस्यो।
जा गयो त, त्यस्तै हो भने त चुप लाएर घरबाट निक्लेर जा, जा गयो गयो।
म सोच्न बाध्य भएँ, म किन यस्तो भएको होला? के म अरूभन्दा फरक हुनु गलत हो? के मैले मेरो वास्तविकता लुकाउनु पर्थ्यो? मेरो परिवारले मलाई छोडे भने म के गरौँ? आँखाबाट कतिखेर आँसु झर्थ्यो थाहै हुन्न थियो। मन दुख्यो, कति छटपटी भयो। के मर्नु मेरो लागि विकल्प हो? मनमा अनेक नकारात्मक भावहरू आउन थाले। जीवन अमूल्य छ। आमा बुवाले एक न एक दिन त मेरो कुरा बुझेर मलाई स्वीकार्नुहुन्छ भन्ने कुराले मलाई रोक्यो। त्यसपछिका ती पीडा र छटपटीले भरिएका दिन रातहरू म सम्झन पनि चाहन्न। तर म भाग्यमानी रहेछु, मेरो परिवारले मलाई स्वीकार्नुभयो। आखिर परिवार न हो, माया त हुँदो रहेछ। परिवारको साथ पाएपछि मेरो आत्मबल बढ्यो अनि सबै सामु खुलेर प्रस्तुत भएँ। तर कसैले छोडेर गए त कसैले साथ दिए। अहिले मैले मेरो जीवनसाथी पाएको छु। म जस्तै म उसलाई धेरै मन पराउँछु र उसले पनि मलाई धेरै माया गर्छ। हामी दुई बीच एकअर्काप्रति सम्मान र सद्भाव पनि छ। उसित हुँदा मलाई ढुक्क फिल हुन्छ।
अरू जोडी जस्तै हामी पनि धेरै समय सँगै बिताउँछौँ। आखिर यही नै त हो नि माया भनेको। मलाई पनि अब मेरो आफ्नै फ्यामिली बनाउनु मन छ। हामी जस्तो साथीहरू धेरै छन् र हामीलाई पनि आफूले इच्छाएको व्यक्तिसँग जीवन बिताउनु मन छ। बिहे गरेर घरजम गर्ने मन छ। तपाईँ पनि मेरो ठाउँमा हुनुभएको भए तपाईँलाई पनि त्यस्तै चाहना हुन्थ्यो, होइन र? के तपाईँले हामीलाई त्यस्तो वातावरण दिनुहुन्छ? के मेरो बिहाले मान्यता पाउला? के यो सम्भव छ त? मेरो यो फ्यामिली फोटोमा मेरो जीवनसाथी अटाउला त?
यो शरीरलाई भन्नु मात्रै रहेछ, नगर्देऊ अभिमान। राम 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 रामलाई सम्झी सन्तोष। बालगण्डा खतम भयो गङ्गाजी नमस्कारे। बालगण्डा खतम भयो गङ्गाजी नमस्कारे। आज चाहिँ गण्डा खतम भयो गङ्गाजी नमस्कारे। राम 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 रामलाई सम्झी सन्तोष हरे।